इन्द्रकील टिभी प्रस्तुत गर्दछ पुष्प शर्माको स्थानीय लोककथा संग्रह गोलसिमल। अडियो बुक गोलसिमल।
गोलसिमल।
त सुन्नुहोस् पारसमणि दंगालको स्वरमा लोककथा।
पक्षीपोशाकधारी राजकुमार। उहिले नै अरे एउटा गाउँमा एउटा परिवार बस्थे। गौपालन उनीहरूको मुख्य पेशा थियो। परिवारमा आमा बाबु र सुनपरी, मोनपरी र जुनपरी नाम गरेका तीनजना छोरीहरू थिए। तिनै बहिनी छोरीहरूमा असाध्य मेलमिलाप रहेको देखेर आमा बाबुले कसैको पनि बिहे गरिदिएनन्। आमा बाबुको मृत्युपछि दिदी बहिनी मिलेर गाई पालन गर्न थाले। जेठी दिदी सुनपरी दुध, दही, खोवा, घिउ, छुर्पी बनाएर बजारमा बेच्ने काम गर्थे। माइली बहिनी गाईलाई घाँस काट्ने, दाना पानी दिने, भकारो सोर्ने र सोत्तर ओछ्याउने काममा जुट्थे। कान्छी बहिनी दिदीहरूलाई भान्सा बनाएर खुवाउने काममा व्यस्त रहन्थे। उनीहरूको गुजाराको माध्यम गाई थियो। धेरै गाईहरूमध्ये गोबु नाम गरेको एउटा कामधेनु गाई थियो। दिदी बहिनीहरूले सल्लाह गरेर अन्य सबै गाईहरू बेचे, केवल गोबु मात्र राखे। एक दिन गोबु घाँस चर्न गएको फर्केर आएन, गाई हरायो। घरमा खलबली मचियो। केही खाजा चमेना लिएर सुनपरी गाईको खुरको चिन्ह पहिल्याउँदै एउटा घाँटीसम्म पुगी, तर गाई फेला परेन। लामो बाटो थकित भएर केही क्षण विश्राम गर्न ऊ एउटा थुम्कोमा बसेर सुस्ताउन थाली। यतिकैमा एउटा सेतो पक्षी आयो। पक्षीले भन्यो, सुन त सुनपरी, यदि तिमीले मलाई जौको पिठोको रोटी दियौ भने म तिमीलाई खुसीको खबर सुनाउँछु। यदि तिमीले मलाई मासुका केही टुक्रा दियौ भने म तिमीलाई झन मनपर्ने सुखद संवाद सुनाउला। यदि तिमीले मसँग बिहे गर्यौ भने म जीवनभर नै सुसमाचार सुनाउला। सुनपरीलाई झनक्क रिस उठ्यो। उसले मनमनमा सोची, कस्तो लबस्तरो पक्षी रहेछ, बिहे त्यो पनि चरासँग, कस्तो उदेक लाग्दो कुरा। सुनपरीले एउटा दर्शिन ढुङ्गा उठाएर चरालाई हानेर त्यहाँबाट धपाइदिए। दिनभरि गाई खोजेर हैरान बनेकी सुनपरी लाचार भएर घर फर्की। दोस्रो दिन माहिली बहिनी त्यसरी नै गोबुको खोजमा हिँडी। गाई खोज्दै खोज्दै ऊ धेरै टाढो पुगिसकेकी थिए। क्लान्त, हैरान र भोक तिर्खाले लखतरान परेर एउटा चौरमा विश्राम गर्न पल्टी। त्यही बेला सेतो पखेटा भएको त्यही चराले माइली बहिनी मोनपरीसँग पनि त्यही प्रश्न गर्यो। गोबु हराएको पीडा र थकानले चुर भएकी मोनपरीले एउटा काठको टुक्रा चरा भएतिर हानी चरा त्यहाँबाट उडेर गयो। तेस्रो दिन कान्छी बहिनी जुनपरी गोबु खोज्न घरबाट निस्की हिँड्ने बेलामा उसले दुईजना दिदीहरूलाई भनी, म गोबु लिएरै मात्रै फर्किन्छु, जबसम्म गोबुको पत्तो लाग्दैन तबसम्म म फर्किन्न। जुनपरी पनि गाई खोज्दै त्यही घाटीमा आइपुगी। केही समय विश्राम गरेपछि आफ्नो पोकाबाट रोटी, खोवा र मासुका टुक्रा पस्केर के खान मात्र लागेकी थिए। अचानक हुर्र उडेर एउटा श्वेत पक्षी आयो। पक्षी बडो सुन्दर थियो, मान्छे जस्तो बोल्न सक्थ्यो। जुनपरीलाई त्यो पक्षी असाध्य मन पर्यो। जुनपरीलाई पनि त्यस पक्षीले भन्यो, सुन त जुनपरी, तिमीले मलाई जौको रोटी दियौ भने तिमीलाई म राम्रो खबर सुनाउँछु। मलाई खोवा दियौ भने म तिमीलाई मनपर्ने संवाद सुनाउँछु। तिमीले मसँग बिहे गर्यौ भने म तिमीलाई जीवनभरि नै सुसमाचार मात्र सुनाउँछु।
के तिमीलाई मन्जुर छ? गाई खोज्ने काम भुतुक्क बिर्सेर जुनपरी चरासितै सम्बन्ध जोड्ने रहरमा घर फर्केर गइन। जुनपरीले पक्षीको माग पूरा गरिदिने वचन दिई पक्षीले भन्यो, मेरो पछि पछि आऊ, म तिमीलाई सहायता गर्छु। अब म जे भन्छु त्यही गर। तिमी गुफाभित्र प्रवेश गर र हेर। जुनपरी पक्षीको पछि पछि लागि। गुफाको पहिलो प्रवेशद्वार रातो र अर्को भित्री प्रवेशद्वार सुनौलो रङको थियो। दुवैवटा द्वार पार गरेपछि एउटा विशाल शङ्खको द्वार थियो। त्यसलाई पनि पार गरेपछि अर्को मणिमाणिक्य जडित द्वार थियो। त्यसलाई खोलेर भित्र पस्दा एउटा अत्यन्त सुन्दर शयनकक्ष थियो। शयनकक्ष पनि रत्न जडित थियो। जुनपरीले शयनकक्ष स्पर्श गरी त्यो एउटा सुन्दर सिंहासनमा परिणत भयो। श्वेत पक्षी त्यही सिंहासनमा बस्यो। पक्षीले भन्यो, जुनपरी, तिम्रो गोबुलाई राक्षसनीले पहिल्यै खाइसकी, अब मरिसकेको गाई खोजेर किन दुःख गर्छौ? नपाइने कुरा खोजेर व्यर्थमा दिन फालेर के लाभ? तिमी यहीँ बस, यहीँकी स्वामिनी बन। जुनपरीले सोची, श्वेत पक्षी बडो आकर्षक छ, चालचलन पनि मनुष्यको जस्तो छ, किन उसको प्रस्ताव स्वीकार नगरौं? जुनपरीले श्वेत पोशाकधारी पक्षीसँग बिहे गर्ने अठोट गरी। जुनपरी र श्वेत पोशाकधारी पक्षीले बिहे गरेर सुखपूर्वक जीवन बिताउन थाले। श्वेत पोशाकधारी पक्षी राजकुमार दिनभरि पक्षी स्वरूप लिएर उडी हिँड्थ्यो। रात परेपछि एउटा सुन्दर नौजवान राजकुमारको स्वरूपमा परिणत हुन्थ्यो। तर यस रहस्यको सुइँको जुनपरीले पाएकी थिइन। ऊ दिनभरि राजमहलको रेखदेखमा व्यस्त रहन्थे। रात परेपछि गहिरो निन्द्रामा पर्थे। राजमहलको खेल मैदानमा एउटा ठूलो खेल प्रदर्शनीको आयोजना गरिएको थियो। जुनपरी पनि खेल प्रदर्शनी हेर्न भनी त्यहाँ पुगी। आफूलाई सबभन्दा मनपर्ने खेल घोडसवार हुन बाँकी नै थियो। यतिकैमा साँझ पर्यो, रात पर्न लाग्यो। त्यसैले खेल मैदान बत्तीले झलमल्ल उज्यालो पारियो। घोडसवारको क्रीडा कौशल हेर्न लालायित अपार भिडमा ऊ पनि सामेल भए। एउटा घोडसवार नौजवान त्यहाँ देखा पर्यो। दर्शकवृन्दको वाहवाहले वातावरण गुन्जायमान बनाएको थियो। नौजवान रहर लाग्दो थियो। उसले सुकिलो श्वेत वस्त्र धारण गरेको थियो। त्यत्तिको अपार भिडमा घोडसवारको नजर जुनपरीमाथि परिरहेको थियो। जुनपरीलाई पनि त्यो घोडसवार अत्यन्त मन पर्यो। खेल समाप्त हुन अगावै जुनपरी महलतिर फर्की। बाटामा उसले एउटी वृद्ध महिला भेटी। वृद्धाले जुनपरीलाई प्रश्न गरी, आजको खेल प्रदर्शनीमा सबभन्दा सुन्दर युवक को थियो? युवतीहरूमा को सर्वाधिक सुन्दरी थिए? जुनपरीले उत्तर दिए, एकजना हट्टाकट्टा घोडसवार नौजवान सर्वाधिक सुन्दर थियो। युवतीहरूमा सर्वाधिक कोही देखिन। वृद्धाले भने, युवतीहरूमा सर्वाधिक सुन्दरी तिमी नै थियौ। वृद्धाले अझै भन्दै गई, घोडसवार सुन्दर नवयुवक तिम्रो पति हो, के तिमीलाई थाहा छैन? अबदेखि जब ऊ साँझ परेपछि बाहिर हिँड्न तयार हुन थाल्छ, तिमी पिछा गर। तिमी दैलोको चेपमा लुकेर बस्नु। जब तिम्रो पतिले श्वेत पक्षी पोसाक फ्याँकेर अर्को वस्त्र लाउन थाल्छ, तुरुन्तै पक्षी पोसाक अग्निमा जलाइदिनु। वृद्धाको कथनकै अनुसार जुनपरीले श्वेत पक्षी पोसाक फेर्दै गरेको राजकुमार झट्टदेखि, जो अघि दिउँसो मात्र घोडसवारीमा भाग लिइरहेको नौजवान थियो। उसलाई असाध्य मन परेको नौजवान। त्यस रात जुनपरीलाई अत्यन्त आनन्द लागे तापनि उसले त्यस रहस्य थाहा नपाए जस्तो गरी। भोलिपल्ट वृद्धाले भने जस्तै जुनपरीले दैलोको चेपमा बसेर उसले वस्त्र परिवर्तन गरेको र राजकुमारको स्वरूप लिएको लुकेर हेरी। ऊ घोडामा चढेर खेल मैदानतिर दौडिने बित्तिकै पक्षी पोसाक आगोमा जलाइदिए। भोलिपल्ट बिहानै राजकुमार उठ्यो र आफ्नो पक्षी पोसाक खोज्न थाल्यो। एकैचोटि आफ्नो रहस्य जुनपरीले पत्तो पाएकोमा ऊ आत्तियो, तर उसले नम्र भएर आफ्नो वृत्तान्त बतायो। जुनपरीले भनी, के तिमीलाई पक्षी पोसाकमा पक्षी भएर बस्नुभन्दा यस पहिरनमा राम्रो देखिन्न र? तिमी राजकुमार रहेछौ र त यति सुन्दर रहेछौ। उसले उत्तर दियो, मलाई पनि त्योभन्दा बढी यही रूप र वस्त्र मनपर्छ, तर म विवश छु। मलाई एउटी राक्षसनीले पक्रेकी थिए। त्यही राक्षसनीसँग सुरक्षित रहन मैले यो पोसाक धारण गरेको हुँ। ऊ भन्दै गयो, तिमीले मेरो सर्वस्व नष्ट गरिदियौ। पक्का पनि तिमीलाई त्यही राक्षसनीको मोहिनीले यस्तो गर्न छुर्याएको हुन सक्छ। अब हामी एकसाथ बस्न सक्दैनौ। हाय, अब म फेरि राक्षसनीको सम्मोहनमा पर्नेछु। साँच्चै नै केही क्षणमै आकाशमार्गबाट कालो मैलो डरलाग्दो आँधी आयो। पक्षी पोसाक नभएकोले राक्षसनीलाई राजकुमार चिन्न सजिलो भयो। राजकुमारलाई हेर्दा हेर्दै आँधीले बटारेर उडाएर लग्यो। वास्तवमा त्यही आँधीभित्र राक्षसनी लुकेर राजकुमारलाई लिन आएकी थिए। दिउँसो भेटिएकी वृद्धा नै राक्षसनी रूप बदलेर आएकी थिए। आँधीको आवाजको दिशा अनुसरण गर्दै जुनपरी बौद्ध मठ भई ठाउँ पुगे। एउटा युवक फलामको जुत्ता र जुत्ताकै माला लाएर द्वारमा उभिएको देखी। राजकुमारले जुनपरीलाई चिनिहाल्यो र भन्यो, जबसम्म यी जुत्ताहरू खिएर फाट्दैनन् तबसम्म म यस मायावी राक्षसनीको पन्जाबाट मुक्त बन्न सक्दिन। मैले दिनहुँ त्यो ठूलो बर्तनमा पानी लादेर उसकामा पुर्याउने काम गर्नुपर्छ। यदि तिमीले मलाई साँच्चै साँचो प्रेम गर्छौ भने मेरा लागि 100वटा चराहरूको प्वाख खोजेर ल्याइदेऊ, मलाई यस डरलाग्दो कष्टबाट मुक्त गरिदेऊ। जुनपरी दिनरात गरेर पक्षी पोसाक बनाउन तल्लीन भई। महिना दिनमै चमकदार पोसाक तयार भयो। पक्षी पोसाक पाउने बित्तिकै ऊ पुनः एउटा सुन्दर पक्षीमा परिणत भयो। त्यो देखेर राक्षसनी बेहोस भई। त्यसपछि त्यहाँबाट भागेर राजकुमार र जुनपरी आफ्नो महल पुगे। आज पनि यस लोककथाले लोकमा धेरै मान्यता पाएको छ। मानिसहरूले आफ्नो घर परिवार र गाउँको रक्षाका लागि गडुर, चिल, परेवा, मजुर र मसिना मसिना रंगीन प्वाख भएका चराहरूको प्वाखले बनेको सजाउने सामान र लुगा घर घरमा राख्ने गर्दछन्। लोकले विश्वास गरे अनुसार पक्षीको प्वाख र चौरीको चम्मर घरमा राख्न सके रक्षा हुन्छ, अचानक कसैको टुनामुना र केही लागोभागो लाग्दैन भन्ने लोकविश्वास पनि रहेको पाइन्छ।